हेर्दै जानु होला। ल, आज चाहिँ मेरो छोरी चाहिँ मेरो भ्लगमा है। ल, हाल न, हाल। ए दिदी, हजुर। चिउरा, चिउरा, अनि त्यहाँ पोक बेली रहेछ।
बेली, वाउ,
दामी है।
क्या दामी हौ काकी।
अन्त यहाँ विङ सबै लेखिरहेको रहेछ नि त, मटन।
अँ नि। ओ, ल हेर्नु त।
अँ, भुटुवा पनि छ। यता आलु काम्ची सुँगुरहरू, सेलरोटी। यता हेर्नु।
म त
ल, खानु।
उस गर्छु के अरे, मैले गरेँ भने पकाउन सक्दिनँ।
के गर्छ?
क्याटरिङबाट मगाउनु। खानु त साह्रो हुन्छ यो गर्नु।
मैले गरेँ भने अब बोलाउनु पऱ्यो नि काका, मैले गरेँ भने।
होइन, म त्यही त नि अब।
होइन?
आज हामी है, ओहो, समर सुरु भयो काकी हाम्रो आज। ओहो, फर्स्ट समर है हाम्रो फुपूको घरमा। हँ, खानु न।
बेली धेरै हालेको छु।
ओ, यस्तो मिठो छ अनि फुपूले यत्रो गर्नु।
यहाँ विङ्सलाई, विङ्स चाहिँ धेरै हाल्दिनँ, खायो भने अलिक थप्नु।
थप्दा हुन्छ। हजुर। अँ, भुटुवा।
हुन्छ।
वा, खसीको भुटुवा रहेछ है काकी।
अँ,
आम्मा।
भयो, भयो होला, यति भयो।
आलुदम हाल्नु।
ल, के के हाल्ने, धेरै भयो भयो, हाल्दा हाल्दा। त्यो भएर मैले के पहिला धेरै खाइदिन्छ अनि भात जान्न कि मेरो। यो नि हाल्नै पऱ्यो है। हातले हालिदिइहाल्यो।
दामी। अब ज्वाइँले सेलरोटी हाल्ने कस्तो छ हौ आजको?
ए है।
वाउ, दामी। फुपूले अचार, अचार।
टमाटर कहाँ हाल्ने, यहाँ ठाउँ छैन कि।
यहाँ साइडमा राख्नु। ल। Thank you काकी। ल, इन्जोय है आजको डिनर, लन्च। यता है घरबेटी फेरि आज हामीलाई इन्भाइट गर्नुभएको घरबेटी फुपू। यता मेरो माइजू। ख्याउटी। यता बेबीहरू। ओहो, आज त रमितै भएछ है। ल, ल, ल।
राम्रो छ नि त।
भन कि अनि युकेको जाडोमा यस्तो।
युकेको जाडोमा
जाडो अनि यहाँ बिबिक्यू खाएको अहिले।
हाम्री साइनी दिदीले आगो फुक्दै हुनुहुन्छ। आज चाहिँ कान्छीको घर ग्यादरिङ।
के साह्रो हो यो आगो।
त्यही त नि, अहिले भरल्ल भएपछि राम्रो देख्छ है दिदी है। कान्छीको घर भित्र चाहिँ दाईहरू बस्नुभएको छ। अब यहाँ चाहिँ फुल रोपेको छ। अब यो फुल चाहिँ बेसरी राम्रो हुन्छ अलि दिनपछि। अहिले अलि आगो बलेपछि खिचौँ है फेरि है। म चाहिँ यस्तो अवस्थामा छु, आउने बित्तिकै यहाँ बसेर भिडियो गर्न लागेको। यता हाम्रो दिदी हो, धुवाँ आएको। यता अर्कै हाम्रो ठुलो दिदी। अब मैले भेटेपछि त बनाउनु पऱ्यो नि त भिडियो, अनि मेमोरीको लागि है।
यो ज्याकेटले आगो टिप्छ कि, त्यही भएर मैले
अँ।
यो ठ्याम्मै टिप्छ कि त्यो।
अँ। हजुर। अँ, ल, ल, म आउँछु, आउँछु। ल, ल। बल्यो है राम्रोसँग। न्यानो हुँदो रहेछ। तब खानेकुरा चिसो भइसक्यो होला, खानु न।
चिसो भइसक्यो।
आगो बाल्ने नि च्याट्ट परेको रहेछ नि त अनि। अँ, अहिले खाएन। चाहिँ सब्जी मार्केट, ट्युस्डेको सस्तो बजार। हँ? ए, ट्युस्डे मार्केटमा के भन्छ अरे, हङकङको सिउमाई, फिस बलहरू, राइस बल, के अरे? अँ, त्यो खिच्छु नि। स्टिकी राइस। अनि हाम्रो चाहिँ चिना भाइले बनाउँदैछ। वान अर्डर, अनि अर्को अर्डर चाहिँ आउँदैछ, फिस बल र सिउमाई है।
यो चाहिँ फार्नबोको ट्युसडे मार्केटमा रेखा कुमारी राम्रो आएको छ। अनि हामी दुईजना चाहिँ अर्डर गर्दै गरेको। यताबाट यताबाट हेर न, यसरी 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 दोकान देखाउने।
दोकान
सपिङ गऱ्यो अब।
अनुहार हेर्न पाए पो हुन्छ।
खानेकुरा खाएर अर्डर गरेर अब खाने।
यो
चाहिँ हाम्रो लन्च, आजको लन्च चाइनिज भाइले बनाइदिएको है। Thank you brother.
यो स्विट एन्ड चिली।
अब चाहिँ दाइको सपिङ। आजको हाम्रो लन्च। राम्रो छ त, राम्रो देखेको छ नि मैया। कबाब आएको हामी अहिले। रेखा र म चाहिँ टाउनबाट खायो, लन्च खायो, सपिङ गऱ्यो। अब हिँड्दै हिँड्दै घर जाने भनेर, एक्सर्साइज गर्ने भनेर हिँडेको, थाकेर हैरान भयो। अनि यहाँ च्यात्त बसेको चौरमा। कस्तो राम्रो देखेको तर है।
ऊ त्यो फुलको फुल, ऊ त्यो कुकुरहरू।
ए कुकुरहरू हो, कुकुर दौडेछ तर टाढो भयो यहाँ त, क्यामेरामा त राम्रोसँग नदेखेको क्या।
जुम गर्नु मिल्छ।
हुन्छ। हेलो, मेरो गार्डन चाहिँ म त्यो भित्र हालिदिनु न अहिले। बिफोर चाहिँ यस्तो छ। आज हामीले चाहिँ गार्डनिङ गर्दैछौँ म र मेरो बुढाले। अनि आफ्टर चाहिँ फेरि देखाउने छु है। अनि यहाँ मल ल्याएर राखेको छु। यता चाहिँ साग छ, यो पनि सबै गोरेर फेरि नयाँ छर्ने। ल एकछिन अलिअलि खनेको, लसुन खनेको, थाकेर हैरान भएको अवस्था। लसुन चाहिँ बल्ल यति मात्र खनेको छु, हेर्नु न, एकैछिनमा थाक्यो। भर्खरै भात खाएको, भात खाने बित्तिकै काम गर्नु चाहिँ गाह्रो हुँदो रहेछ। मोटो भएर पेटले पनि झ्याउ हुँदो रहेछ कि। यो चाहिँ लसुन सबै सुतिरहेछ। यसलाई चाहिँ अब खनेर रेडी गर्नुपर्छ। मेरो बुढा चाहिँ स्टिल त्यता खन्दैछ। अनि साग चाहिँ यति भइरहेछ। अब यो सागलाई चाहिँ म केलाएर राख्छु। लसुन खन्दै गरेको अवस्था अलिअलि खिचौँ भने कि लसुनहरू है। यो पनि आमाले रोपी दिनुभएको लसुन हो, एकदम मिठो हुन्छ, अर्ग्यानिक लसुन। अब खनेर यसलाई बारीमा नाङ्लोमा घाममा सुकाउनुपर्छ, अनि त्यसपछि रेडी हुन्छ। त यो पालिको लास्ट साग यति भयो केलाएपछि। यो पालि साग हामी बेसरी खायो है, अनि एकदम मिठो के, फ्रेस। आमाले छरिराख्नु भएको थियो, पोहोर छरेको साग अहिले खायो, मजाले खायो। अब चाहिँ अर्को साग छर्ने। उता मेरो श्रीमानज्यूले गार्डन रेडी गरेपछि म साग छर्छु अनि सिमीहरू रोप्छु, काँक्रा। मेरो ठुलो दिदीले मलाई फर्सीको बेर्ना दिनुभएछ, फर्सी रोप्छु। ल आफ्टर खनेपछि मल राखेर यस्तो भएको छ। यहाँ चाहिँ मैले आधी भागमा सिमी रोपेँ अनि आधी भागमा काँक्रा, अनि त्यसपछि यता रायोको साग छरेछु। अनि त्यसपछि ठुलो हुँदै गर्दै गर्ने बेलामा पनि भिडियो खिच्दै राख्छु, हेर्दै जानुहोस् होला। यता पनि सिमी रोपेको छु कुना कुनामा, आधी भागसम्म चाहिँ सिमी रोपेको छु। अनि यहाँ चाहिँ फेरि साग छर्ने, यो चाहिँ बर्मलेको साग, यो कुना कुना पनि सिमी रोपेको छु। अनि यो चाहिँ ठुलो दिदीले दिनुभएको के भन्छ फर्सी रोपेको छु। हेरौँ हुन्छ कि हुँदैन। अहिले पानी पर्न थालेको छ, त्यही भएर बाँकी काम चाहिँ म भोलि गर्नेछु। अझ थुप्रै बाँकी छ बेर्नाहरू बनाउनको लागि। रोपेपछि छरेपछि पानी हाल्नुपर्छ नि त, तर आकाशबाट पानी पर्न लागेको छ, त्यही भएर मैले पानी हालेको छैन।
बारीको लसुनको खनेको यति लसुन निस्केको छ। अझै उता कुनाको गर्नु बाँकी छ, त्यो चाहिँ नेक्स्ट भोलि अथवा पर्सि गर्छु। अनि चाहिँ लास्ट साग। ल, आजको लागि यति नै। अब बाँकी काम भोलि गर्छु, किनभने आज पानी पर्न थालेछ नि त, त्यही भएर गर्नु मिलेन। अब फेरि एकैचोटि काम गर्दा थाक्ने पनि थाक्छ, त्यही भएर बिस्तारै बिस्तारै गर्छु। अनि यो चाहिँ म बस्ने घर। अनि यहाँ कति राम्रोसँग फुल, गुलाबको फुल फलेको छ। उता नेक्स्ट डोरको यता आएको के